दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 पुस 5 गते प्रधानमन्त्री पुष्पकमल दाहालले वैदेशिक रोजगारीमा गएका युवाहरूलाई लक्षित गर्दै बोल्नुभएको अभिव्यक्तिले वैदेशिक रोजगारीमा पुगेका युवाहरूमा आक्रोश पैदा गराएको छ। युवाहरू आक्रोशित बनेका छन्। युवाहरू वैदेशिक रोजगारीमा स्वेच्छाले गएका हुन् अथवा बाध्यताले गएका हुन्, यो प्रधानमन्त्री पुष्पकमल दाहालले नबुझेको कुरा होइन। 10 वर्षे जनयुद्धमा जानुभन्दा पहिले यिनै पुष्पकमल दाहाल नाम गरेका प्रचण्डले पार्टीको नेता मात्र रहेको अवस्थामा अथवा सरकारको नेतृत्वमा नपुगेको अवस्थामा यिनले वैदेशिक रोजगारीमा बाध्यतापूर्वक गइरहेका युवाहरूको पक्षमा आवाज बोल्दथे। आज सत्तामा पुगेपछि यी युवाहरू जो वैदेशिक रोजगारीमा बाध्यात्मक रूपमा गइरहेका छन् उनीहरूलाई ललकार्दै बोल्नुपर्ने आवश्यकता के थियो?
बडो दुखद बाटोबाट विदेश जाने, विदेशमा गएर बडो तल्लो स्तरको श्रम गर्न अप्ठ्यारो नमान्ने, मैले नेपाल बनाउनु छ भन्ने भावना मर्दै गयो। हाम्रो आचार संहिता नेपाली हुनुको नाताले के हो भन्ने कुरा हामीले बिर्सिँदै गयौँ।
यी युवाहरूमा कमसेकम नेपाली हुनुको नाताले आचार संहिताको पालन गर भनेर प्रधानमन्त्री जस्तो व्यक्तित्वले बोलिदिनु भयो। एकातिर सरकारले विभिन्न देशहरूसँग अन्तर्राष्ट्रिय स्तरमै वैदेशिक रोजगारीको निम्ति श्रम सम्झौता गरिरहेको छ। नेपाली युवाहरूलाई विदेशतिर पठाउन सरकार स्वयं तत्पर छ भन्ने कुरा श्रम सम्झौताहरूका कारणबाट पनि जानकारी पाइन्छ। 80 लाखदेखि 1 करोडसम्मको सङ्ख्यामा नेपाली युवाहरू अहिले वैदेशिक रोजगारीको दौरानमा विदेशी भूमिमा पसिना बगाइरहेका छन्, लास बनेर स्वदेश फर्किरहेका पनि छन्। रगत पसिना बगाउनु उनीहरूको बाध्यता हो। देशमा रेमिट्यान्सबाट खर्बौँ रुपियाँ पठाएका छन् ती युवाहरूले र देशको राज्य कोष सञ्चालन पनि भइरहेको छ। तर यिनै प्रधानमन्त्री प्रचण्डले वैदेशिक रोजगारीमा गएका युवाहरूलाई ललकार्दै धिक्कार्दै सत्तो शराब गरेका शब्दहरू उनीहरूका कानमा गुन्जँदाखेरि उनीहरूलाई चित्त दुख्नु स्वाभाविक हो। एउटा जुन प्रधानमन्त्रीप्रति आशा पलाएको छ, जुन प्रधानमन्त्रीले देशको निम्ति केही गर्ला, रोजगारी सृजनाको निम्ति केही गर्ला, नेपाललाई आत्मनिर्भर अर्थतन्त्रमा विकास गराउनको निम्ति केही गर्ला भनेर आशा गरिएको थियो, त्यही प्रधानमन्त्रीले वैदेशिक रोजगारीमा पुगेका युवाहरूलाई धिक्कार्दै ललकार्दै अभिव्यक्तिहरू दिन्छ। के वास्तवमा नेपाली युवाहरू स्वेच्छाले वैदेशिक रोजगारीमा गएका हुन् सबै? कोही कोही होलान्, स्वेच्छाले पनि गएका होलान्, तर आम रूपमा वैदेशिक रोजगारीमा युवाहरू किन गइरहेका छन्? किन घर जग्गा सहकारीमा धितो राखेर वैदेशिक रोजगारीमा गइरहेका छन्? किन घर जग्गा साहुको जिम्मामा लगाएर मिटर ब्याजमा कर्जा लिएर उनीहरू वैदेशिक रोजगारीमा गइरहेका छन्? यो जनताको पीडा बुझिदिने कसले? सरकारको नेतृत्वमा को पुगेको छ? 10 वर्षसम्म जनयुद्ध हाँकेको नेता पुगेको छ। यो नेताले गरिब जनताको मर्म बुझेको छैन। यो नेताले वैदेशिक रोजगारीमा युवाहरू हामफाल्नुपर्ने आवश्यकता किन आइपर्यो, यो वास्तविकता बुझेको छैन। नेपाली युवाहरूको बाध्यतालाई यस्तो नेतृत्वले पनि बुझ्दैन भने यो देशको समस्या कुन नेताले पहिचान गर्न सक्छ? यसपछि आउन सक्ने सम्भावित प्रधानमन्त्रीका अनुहारहरू हेर्ने हो भने आशा गर्ने ठाउँ कतै पनि छैन। अहिलेको यो संसदको संरचनालाई मध्यनजर गर्ने हो भने प्रचण्ड पछिको प्रधानमन्त्री भनेको शेरबहादुर देउवा हो। शेरबहादुर देउवा पछिको प्रधानमन्त्री भनेको केपी शर्मा ओली हो। त्यसपछिको प्रधानमन्त्री भनेको माधव कुमार नेपाल हो। सबैका अनुहार टेस्टेड छन्। नेपाली जनताले आशा गर्ने ठाउँ छैन। अलिकति आशा लाग्दो व्यक्तित्व भनेको पुष्पकमल दाहाल प्रचण्ड हो। तर यही पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगारीमा बाध्यतापूर्वक गएका युवाहरूलाई ललकार्दै बोल्छ। अनि युवाहरूमा आक्रोश पैदा हुन्छ कि हुन्न? सामाजिक सञ्जाल प्रधानमन्त्रीका विरुद्धमा आक्रामक हुन्छ कि हुन्न? अनि त्यसपछि टिकटकलाई प्रतिबन्ध लगाउने, युट्युबलाई प्रतिबन्ध लगाउने, फेसबुकलाई प्रतिबन्ध लगाउने, यस्तै किसिमका पूर्वाग्रहपूर्ण गतिविधिहरूतर्फ प्रधानमन्त्रीको चेतना अगाडि बढ्न थाल्छ। यसरी हुन्छ लोकप्रियता? यसै गरी युवाहरूको आकर्षण बढ्छ प्रधानमन्त्रीप्रति? सम्झना गर्नुपर्छ, जनयुद्धलाई स्थगन गरेर जब शान्ति प्रक्रियामा आइएको थियो, शान्ति प्रक्रियामा आउँदै गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको क्रेज कहाँ थियो? लोकप्रियता कहाँ चुलिएको थियो? 17,000 नेपाली युवाहरूको रगत त त्यही बेलै बगिसकेको थियो। यदि 17,000 नेपाली युवाहरूको रगत बगाएकै कारणले गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल आलोचित भएका हुन् भनौँ भने त्यो बेला किन लोकप्रिय थिए त प्रधानमन्त्री पुष्पकमल दाहाल, जुन बेला शान्ति प्रक्रिया प्रारम्भमा आइरहेको थियो त्यो बेला लोकप्रिय हुनु, तर अहिले अलोकप्रिय बन्नुको कारण के हो? सबैभन्दा बढी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुझ्नुपर्ने वास्तविकता यो हो। त्यो बेला प्रधानमन्त्री पुष्पकमल दाहालप्रति आशा थियो, विश्वास थियो, भरोसा थियो नेपाली जनतामा। किनभने 10 वर्षसम्म हतियार बोकेको नेतृत्व अब शान्ति प्रक्रियामा आयो, देशको बागडोर सम्हाल्ने भयो यसले, अब देशलाई काया पलट गराउँछ, यसले काँचुली फेर्छ, यो आशा थियो नेपाली जनतामा। त्यो आशालाई तुसारापात गराउने काम कसले गर्यो? कसका क्रियाकलापले गर्यो? के विदेशीका युवाहरूको क्रियाकलापले गर्यो? आज ती युवाहरूलाई धिक्कार्नुपर्ने प्रचण्डले? ती युवाहरूलाई त आश्वासन दिनु पर्यो। नेपाली युवाहरू, आज तपाईँहरू 1 करोडको सङ्ख्यामा वैदेशिक रोजगारीमा जानुभएको छ। तपाईँहरूका पाखुरा यो देशमा जरुरी छ। तपाईँहरूका पाखुरा यो देशमा प्रयोग गर्न सकियो भने यो देशले काँचुली फेर्नेछ, यो देशले विकासको गति लिनेछ, यो देश आर्थिक रूपमा आत्मनिर्भर बन्न सक्नेछ, यो देश कृषिमा आत्मनिर्भर बन्न सक्नेछ। त्यसकारण तपाईँहरू स्वदेश फर्कनुहोस्, रोजगारीको सृजना मिलेर गरौँ। यो तरिकाको अभिव्यक्ति प्रधानमन्त्रीको मुखबाट आउनुपर्ने होइन र? हामीले गत वर्ष सुनेका थियौँ, दशैंताका पूर्व युवराज्ञी हिमानीले वैदेशिक रोजगारीमा गएका युवाहरूलाई सम्बोधन गर्दै वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता छ, तपाईँहरूलाई देशको माया पक्कै छ, आफ्नो बाबुआमाको माया झन् नहुने कुरै भएन भनेर संवेदनशील बनेर उनले बोलेकी थिइन्।
नमस्ते। मुटुभरि देशको माया हुँदा हुँदै पनि, छातीमा देशको तस्बिर सजिए तापनि विदेशी कर्मभूमिमा बसेर पसिना भोग्नुपर्ने तपाई हाम्रो बाध्यता हो।
उनीप्रति सामाजिक सञ्जाल सकारात्मक बन्नु स्वाभाविक हो, उनलाई धन्यवाद हिमानी भन्नु स्वाभाविक हो। त्यो खालको अभिव्यक्ति आउन किन सक्दैन? आफ्नो जन्मेको गाउँघर छोडेर, आफ्ना जन्म दिएका बाबुआमा छोडेर, आफ्नो श्रीमती छोराछोरी छोडेर नेपाली युवाहरूलाई स्वेच्छापूर्वक वैदेशिक रोजगारीमा जाने चाहना भएको होला? प्रधानमन्त्री प्रचण्डले गम्भीर बनेर निधारमा एकछिन हात राखेर सोच्नुहोस् त, विदेशिएका युवाहरूको पीडा कस्तो होला? घर छोडेका छन्, आमा बाबु छोडेका छन्, छोराछोरी छोडेका छन्, श्रीमती छोडेका छन्, के को लागि छोडेका छन्? स्वेच्छाले छोडेका हुन् कि बाध्यताले छोडेका हुन्? यो उनीहरूको बाध्यतालाई देशको कार्यकारी प्रमुखले बुझ्नुपर्ने हो कि होइन? बुझेको छैन भन्ने कुरो प्रष्ट रूपमा सन्देश दिने गरिकन प्रधानमन्त्री पुष्पकमल दाहाल बोलिदिनु भयो। यस्तो बोलिदिएपछि युवाहरूमा आक्रोश हुनु स्वाभाविक भयो। जो युवाहरू घरको सम्झना गर्दै विदेशी भूमिमा रोइरहेका छन्, उता उनीहरूले पसिना चुहाएर काम गरिरहेका छन्, युवाहरू विदेशी भूमिमा शहीद बनिरहेका छन्, मरिरहेका छन्, रुसी सेनामा भर्ना हुन पुगेका छन्, युक्रेनमा मारिएका छन्, युक्रेनमा पक्राउ परेका छन्। यो दुरावस्था हामीले देखिरहेका छौँ। कृषि तालिम गर्न भनेर विद्यार्थीहरू इजरायल पुगे, त्यहीँ मारिए 10 जना विद्यार्थीहरू। यो अवस्थाको सृजनाबाट के बुझिन्छ? युवाहरू बाध्यात्मक रूपमा विदेशिएका हुन् कि स्वेच्छाले विदेशिएका हुन्? नेपालप्रति माया नभएर विदेशिएका हुन् कि नेपालप्रति माया हुँदा हुँदै पनि विदेशिएका हुन्? यो गम्भीरतालाई बुझिदिने कसले? कार्यकारी प्रमुखको जिम्मेवारीमा रहेको प्रधानमन्त्रीले बुझिदिने कि नबुझिदिने? त्यसमा पनि 10 वर्षसम्म जनताका अधिकारका निम्ति जनताका हातमा हतियार थमाएको नेताले बुझिदिने कि नबुझिदिने? आउनुहोस् युवाहरू, हिजो तपाईहरूले बन्दुक समाउनु भएको थियो, अब देश निर्माणको निम्ति फरुवा बोक्नुहोस्, कोदालो बोक्नुहोस्, हतियार बोक्नुहोस्, जे जे बोक्नुपर्छ अब देश निर्माणको निम्ति बोकौँ। यो खालको आह्वान प्रधानमन्त्रीको मुखबाट युवाहरूलाई सम्बोधन गरेर आउनुपर्ने होइन। किन यो खालको अभिव्यक्ति आउँदैन? अनि प्रधानमन्त्री पुष्पकमल दाहाल भन्नुहुन्छ, मैले धेरै गरेको छु, मैले राम्रो काम गर्दा गर्दै पनि राम्रो कामको चर्चा गरिदिनन्। कहाँ गर्नुभएको छ राम्रो काम तपाईँले? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको राम्रो काम के हो? एक एक बुदागत रूपमा बोल्नुहोस् त। एक वर्ष पुग्दैछ तपाईँको शासनकाल। हिजो मात्रै पर्यटन मन्त्री सुदन किराँतीले के बोल्नुभयो? पुष्पकमल दाहाल मार्क्सवाद लेनिनवादको विद्यार्थी हो कि जिसस क्राइस्टको विद्यार्थी हो? गौतम बुद्धको विद्यार्थी हो कि वाल्मीकिको विद्यार्थी हो? यो देशमा धार्मिक द्वन्द्व मचाउने खालको अभिव्यक्ति पर्यटन मन्त्रीको जिम्मेवारीमा रहेको व्यक्तिले दिन मिल्छ कि मिल्दैन? त्यसमा पनि प्रधानमन्त्रीलाई मुछेर दिन मिल्छ कि मिल्दैन? यो अभिव्यक्तिको समर्थन गर्ने कि यसको भण्डाफोर गर्ने, यसको विरोध गर्ने? यस्ता अभिव्यक्ति पर्यटन मन्त्रीको जिम्मेवारीमा रहेको व्यक्तिले दिन मिल्छ? मिल्दैन, मिल्दै मिल्दैन। तत्काल राजीनामा दिनुपर्छ यस्ता समाज भडुवा व्यक्तिलाई। क्रिस्चियन धर्मको विरोध गर्नेहरू संविधान विरोधी हुन्। त्यसो भए हिन्दू धर्मको विरोध गर्नेहरू के हुन्? हिन्दू धर्मको विरोध गर्नेहरू संविधानका रक्षक भए, क्रिस्चियन धर्मको विरोध गर्नेहरू संविधान विरोधी भए, यिनलाई जेल कोच्नै पर्यो। कठै मन्त्रीको मुखबाट यस्तो बोल्दा प्रधानमन्त्रीले तत्काल एक्सन लिनुपर्ने हो कि होइन? कसको खुसीको निम्ति पर्यटन मन्त्री यस्तो शब्द बोल्नुभयो? कसलाई खुसी गराउन प्रधानमन्त्रीले पर्यटन मन्त्रीको संरक्षण गर्नु परेको छ यस्तो बोल्दा बोल्दै, यस्तो जनविरोधी कुरो बोल्दा बोल्दै, यस्तो संविधान विरोधी कुरो बोल्दा बोल्दै, यस्तो देशमा धर्मयुद्ध निम्त्याउने खालको अभिव्यक्ति बोल्दा बोल्दै, यस्तो समाजलाई भाँड्ने खालको अभिव्यक्ति बोल्दा बोल्दै कारवाहीको दायरामा तान्न नसक्नु, सरकारको तर्फबाट स्पष्टीकरण आउन नसक्नु, योभन्दा दुखद पक्ष के हुन्छ? यो अभिव्यक्तिले के दिन्छ? धार्मिक स्वतन्त्रता स्वाभाविक हो, त धार्मिक अन्धता सरासर गलत हो। पर्यटन मन्त्रीको हैसियतमा रहेको व्यक्तिले धार्मिक अन्धताको पक्षधरता लिएर अभिव्यक्ति दिनु सरासर गलत हो, सरासर संविधान विरोधी काम हो, जनविरोधी काम हो, राष्ट्रियता विरोधी काम हो, राष्ट्रघाती काम हो, राज्य विरुद्धको अपराध हो यो। यस्ता अपराधीलाई कारवाही गर्नुपर्छ कि पर्दैन? देश सनातन धर्मावलम्बीहरूको सङ्ख्या अत्यधिक सङ्ख्या रहेको देश छ। यो संवेदनशीलतालाई बुझेर पनि सरकारको जिम्मेवारीमा रहेका महत्त्वपूर्ण अभिभारा बोकेका व्यक्तिहरूले आफूलाई गम्भीर जिम्मेवार ठानेर नै बोल्नुपर्ने हुन्छ। तर पर्यटन मन्त्रीको अभिव्यक्तिले यो दिँदैन। प्रधानमन्त्रीले वैदेशिक रोजगारीमा गएका युवाहरूलाई ललकार्ने, पर्यटन मन्त्रीले बहुसंख्यक हिन्दू धर्मावलम्बीहरूलाई उत्तेजित बनाउने किसिमको अभिव्यक्ति दिने, यस्तो तरिकाले सुशासन हुन्छ, देशले समृद्धिको बाटो समात्न सक्छ, शान्ति प्रक्रिया अगाडि बढ्न सक्छ। यही हो शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने प्रवृत्ति, यही हो चाहना। यस्तो अभिव्यक्तिले शान्तिलाई बिथोल्ने काम गर्छ कि गर्दैन? हिंसालाई निम्त्याउने काम गर्छ कि गर्दैन? युद्धलाई निम्त्याउने काम गर्छ कि गर्दैन? गृहयुद्धलाई निम्त्याउने काम गर्छ कि गर्दैन? धर्मयुद्ध, जाति युद्ध, के के युद्ध गराउन खोज्नु भएको छ यहाँ? वर्गीय चिन्तनका आधारबाट नेता बन्नुभयो तपाईँहरू, तर तपाईँहरूले देशमा धर्म र जातका विषयलाई विवादमा उठाएर देशमा जातीयता युद्ध र धार्मिक युद्ध निम्त्याउन खोजिरहनु भएको छ। यही बुझ्ने गरिकन अहिले।
पर्यटन मन्त्री सुदन किराँतीले आफ्ना अभिव्यक्तिहरू दिनुभएको छ। त्यसकारण गम्भीरतापूर्वक देशमा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन आम नेपाली जनताको चाहना के छ, बहुसंख्यक नेपाली जनताको चाहना के छ, देशलाई आत्मनिर्भर कसरी तुल्याउने, देशलाई शान्तिको बाटोतर्फ कसरी लैजाने, देशलाई आम नेपाली जनताको चाहना अनुसारको समाजवादको गन्तव्यतर्फ कसरी लैजाने, संविधान सम्मत ढङ्गले समाजवादको बाटोतर्फ हामी पुग्न नसक्ने कारण के हो, यी विषयहरूतर्फ गम्भीर बन्नुपर्ने हो। मन्त्रीहरूका मुखबाट, प्रधानमन्त्रीका मुखबाट यस्ता खालका अभिव्यक्ति आउनुपर्ने हो। तर ठिक विपरीत देश भाँड्ने खालका, युवाहरूलाई भड्काउने खालका, वैदेशिक रोजगारीमा गएका युवाहरूलाई रुवाउने खालका, देशभित्रै धार्मिक द्वन्द्व मचाउने खालका अभिव्यक्तिहरू जिम्मेवारी बोकेका महत्त्वपूर्ण पदासीन व्यक्तिहरूबाट किन आइरहेका छन्, यो गम्भीरतापूर्वक विश्लेषण गर्नुपर्ने विषय भएको छ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।